सेवा सेवाहरू मेरो गाउँले भ्लगबाट। अनि आजको मेरो काम चाहिँ के भने खेतको छेउ कुना खन्ने होइन। अनि अहिले चाहिँ के काम छ भने बढी मकै छर्ने सिजन भयो होइन, मकै छर्ने सिजन भयो, त्यही भएर नि मकैहरू छर्नुपर्छ। त्यही भएर अनि अहिले बाँझोहरू जोत्दैछ सबैले होइन गाउँघरमा। त्यही हो, गाउँघरको काम अहिले त्यही छ। अनि छेउ कुना आज खन्नुपर्ने भएर म चाहिँ छेउ कुना खन्न जाँदैछु। बाबाले जोतिसक्नु भएको छ खेत चाहिँ। अनि मकै चाहिँ अलिक दिनपछि छर्ने हो, त्यही पनि अब हुन्छ नि त्यो छेउ कुना चाहिँ अब अहिले खनिराख्दा ठिक हुन्छ। र बाँझो पनि अहिले नै चिर्दा बाँझो जोत्दा अहिले नै सजिलो हुन्छ, पछि मकै खन्दाखेरि मकै रोप्दाखेरि सजिलो हुन्छ त्यो होस् होइन काम गर्नु हामीलाई। अनि त्यही भएर अनि म चाहिँ अब लागेँ खेततिर। तर खेत चाहिँ यही हो, नजिकै छ, धेरै टाढो छैन। यही हो खेत चाहिँ यतातिरै हो यी। अनि त्यही हो, बाबाले जोतिसक्नु भएको छ। म चाहिँ छेउ कुना खन्ने ठाउँलाई होइन, अलिकति छेउ कुना हुन्छ नि। त्यही हो, खेत चाहिँ यही हो। ल ल अब चाहिँ म खन्नुको लागि रेडी छु होइन। अनि मेरो क्यामेरा गर्ने साथी चाहिँ के छ भने नि ढ्यान्टऱ्याङ यहाँ छ है मेरो क्यामेरा साथी, क्यामेरा साथी यही हो मेरो। ल अब चाहिँ म यहाँ एउटा बाँझो फोक्टा छ हो यो खन्छु। अनि यो सबहरू चाहिँ जोतेको छ, छेउ मात्र छ सब। अनि अरू चाहिँ म खन्छु। यो एउटा बाँझो खन्नु बाँकी छ, यो बाँझो चाहिँ अलिकति गाह्रो हुन्छ खन्नु, त्यही पनि यतिकोले त खनिन्छ, केही जस्तो नि हुन्न होइन त्यो जाठो बाँझो त। ल अब म खन्नु सुरु। अब चाहिँ यो मैदान खण्ड सक्यो होइन, छेउ कुना खनेर। यति यो मैदान खण्ड यिनीहरू हो, यता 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 मैदान खण्ड चाहिँ अब खनिसक्यो। उता डाँडा फेरि डाँडा गइरा होइन, त्यस्तै भने जस्तै अब मैदान सक्यो, अब डाँडा बाँकी छ। डाँडा पनि धेरै छैन, अब एकछिन हो, अब 2 घन्टा जतिको काम हो, मस्त सकिन्छ। अनि पानी लास्टै तिर्खा लाग्दिरहेको आज, के भयो भयो होइन, ओभर तिर्खा लाग्दिरह भने एक जम्बु पानी छ, सकिन आँट्यो। अनि यो अर्को हातमा किन बाँस बोकेको होला, यो चाहिँ मेरो क्यामेरा गर्ने साथी है त, यो चाहिँ मेरो साथी हो। अनि गाउँघरको खेत चाहिँ यस्तो हुन्छ है। ल सहर बजार र तराईतिरको खेत चाहिँ कस्तो हुन्छ भने पुरै क्या बसेको सम्म हुन्छ नि त, तर गाउँको चाहिँ यस्तो हुन्छ है डिलडाल होइन। ल यो मैदान खण्ड भइगयो। यही हो डाँडाहरू चाहिँ, डाँडाको यिनीहरू छ है। यहाँसम्म यो गरासम्म मात्र छ है, यता गर्ने खन्नु अब धेरै लाग्दैन, एकैछिन हो। अनि अब यो हुन्छ नि, अब यतिखेर गाउँघरमा कति मान्छेहरूले मकै छरिसक्यो, कतिले के गर्दैछ, कतिले के कमेन्ट गर्नु होला होइन। अब कतिले त अब मकैहरू छरिसक्यो होला, कतिले छरेको छैन, कतिले भर्खर छर्नु, कतिले बाँझो जोत्यो होला, कमेन्ट गर्नु होला। अब गाउँघरमा बस्ने मान्छेहरूले चाहिँ होइन, अब सहर बजार बस्नेलाई त के सोध्नु होइन, गाउँको हल्ली चल्ली सहरकोले सोध्छ नि त, तर गाउँको मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला यसो। अनि अब त्यही हो, अहिलेको च्यापाचाप काम भनेको चाहिँ अब फागुनको बेलामा भनेको चाहिँ अब पुरै मकै खनाइ हुन्छ क्या, बढी मकै रोप्ने छर्ने होइन, त्यही हो काम धेरै हुन्छ यतिखेर। अब बाँझोदेखि लिएर छेउ कुना मकै छर्ने होइन, त्यही हो। अनि अब गाउँघर चाहिँ अब कस्तो नि यस्तो छ कि पुरै अब यहाँ एउटा घर भयो, ऊ तल छ एउटा घर, अनि मेरो घर त देखिँदैन नै, यो उसले जसकारणले उ त्यहाँसम्म मेरो घर छ तर देखिँदैन। अनि यो पारी रतुन्छाहरू भयो, रतुन्छा नि घर खासै देखिँदैन है, जङ्गलै जङ्गल के। अब गाउँमा मान्छेहरू खासै बस्नु छोड्यो नि त, त्यही भएर झोसघारी र जङ्गलघारी धेरै हुन्छ। अब प्रायः मान्छेहरू सबै सहर बजार छिर्छ नि त, त्यही हो। अनि अब गाउँमा पनि खासै काम गर्ने केटाहरू हुँदैन। अब गाउँमा केटाहरू भनेको मै मात्र छु क्या, अब अरू छन् त छ एक दुईजना, तर भाइहरू छ, अनि एकजना दाइ छ, एक दुईजना, त्यो पनि अब कुनै अब हुन्छ नि, अब फेरि सहर छिर्न आँट्यो, कोही विदेश जान आँट्यो होइन। अब मभन्दा 1-1.5 वर्ष भएको केटाहरू विदेश जान आँटिसक्यो। म नि अब 1-2 साल मात्र हो नेपाल बस्ने, त्यसपछि म नि खाडी चल्दिनु पर्यो भनेर सहर चाहिँ आएको छु। त्यही हो विचार चाहिँ। अनि अब गाउँमा र नेपालमा बसेर नि काम त छ, तर अलिकति नेपाल र नेपालतिर अलिकति कस्तो हुन्छ भने काम गरिन्छ तर भने जस्तो हुन्न क्या। अब गरे अनुसारले अब हुन्छ नि, गराउने मान्छेहरूले बुझेर गरे त हुन्थ्यो, तर गर्दैन होइन, त्यही भएर गाह्रो छ गाउँमा काम गर्नु। गाउँ नेपालमा अब बिस्तारै बिस्तारै होला सायद नेपाल पनि राम्रै अब हुन्छ नि, के भन्नु र होइन। अब हर्क दाइ आएछ होइन, हर्क दाइले केही गरिरहेछ र अब फेरि यो चुनाव फागुन 21 गतेको चुनावमा फेरि हर्क दाइले जित्नुभयो भने चाहिँ फिक्स नेपाल बनिन्छ र जेनजी टिमहरूले पनि गर्छ होइन। साथ सपोर्ट पुरै हर्क दाइको लागि छ, हामी पनि हर्क दाइकै सपोर्ट हो, त्यही हो। भोट बनाएको, भोट लिस्ट बनाएको भए चाहिँ मैले पनि सायद हर्क दाइलाई नै भोट लगाउँथेँ होइन। मैले तर भोट लिस्ट पनि बनाएन, नागरिकता त भर्खर बनाएको, भोट लिस्ट त झन् बनाउनै पाइनँ, टाइम सकिगयो, त्यही भएर बनाइनँ। यसपालि चाहिँ अब त्यही भयो, हर्क दाइलाई भोट लगाउनु पाइएन, सायद अर्कोचोटि के हुन्छ, अर्कोचोटि चाहिँ के हुन्छ होइन, हर्क दाइलाई फुल सपोर्ट हुन्छ झन् होइन, त्यही हो। ल अब हाम्रो अहिलेको आएको हर्क दाइले चाहिँ जे होस् देश विकास राम्रो गर्नुहुँदैछ र गर्छ, आउँदै गरेको समयमा पनि राम्रो गर्छ होइन, र गर्नु पनि पर्छ, नगरी हुँदैन, किनकि नेपाल धेरै नेपाल बनेको छैन क्या, नेपाल धेरै नै तल छ होइन, नेपाल धेरै तल छ। हामी जेनजी टिमहरू भएर र हर्क दाइको सपोर्ट लागेर हामी जेनजीले चाहिँ हर्क दाइको सपोर्ट गरेर होइन, हामीले नेपाल चाहिँ अझै माथि बनाउनुपर्छ होइन। हामीले बिस्तारै डेभलप होइन गर्नुपर्छ, नगरी हुँदैन, त्यही हो। हामी जेनजी टिमहरू हुन्छ नि अब कहीँ खाडी जानुपर्छ होइन, अनि त्यही नेपालमै गर्दाखेरि केही हुने गर्ने आउने आम्दानी हुने। अब म चाहिँ डाँडा खण्ड फेरि खन्नु सुरु। ल अब अहिले चाहिँ अब हुन्छ नि छेउ कुना नखन्नु पऱ्यो, भोलि खन्नु पऱ्यो। आज अलिक सक्नु गाह्रो भयो, सक्नु त सकेँ तर मतलब हुन्छ नि अपरेसन परेको थिएँ म, अपरेसन परेको 4 महिना जति भयो। अनि कस्तो नि घाउ दुख्यो क्या, अपरेसन गरेको घाउ दुख्यो। कानको अपरेसन गरे हो, गाह्रो हुँदो रहेछ क्या कानको अपरेसन गर्दा, त्यही भएर लास्टै दुख्यो क्या। अघिसम्म दुखाएको थिएन, एक्कासी आएर अहिले दुख्यो होइन। त्यही भएर यो छेउ कुना खन्नु चाहिँ सकिनँ मैले, बाँकी रहेछ 2 4 5वटा वारपार रहेछ, त्यो पनि मसिनो मसिनोहरू छ, तर लास्टै घाउ दुख्यो होइन। अब सकेको भिडियो भोलि आउँछ होइन, मेरो लास्ट घाउ दुख्यो त्यही हो। मैले अब भिडियो पनि जस काम पनि यो सकेको फुल गर्न सकिनँ मेरो घाउ दुखेर। अब भोलि म सकेर देखाउँछु यो कामहरू होइन, हुन सकि हुँदैन, मैले सक्नुपर्छ। बाबाले पनि कराएको कराएको छ, त्यही माथि अपरेसन परेको कान हो, अपरेसन परेको कान हो, लास्ट दुखिदिरहेछ घाउ, त्यही हो होइन। यो मान्छेको हालत यस्तो छ होइन, हात पनि यस्तै। ए हो, मेरो हात चाहिँ कति राम्रो है यो, मतलब हुन्छ नि यो ल यो आज काम गरेको हात यस्तो कालै छैन, काम नगर्दा पनि यो हात धोएर राख्दा पनि कस्तो अख्रक्कको क्या, यस्तै अख्रक्कको हुन्छ क्या हात, राम्रै हुँदैन क्या, कस्तो हो हात के, कस्तो नराम्रो हुन्छ क्या मेरो हातहरू छ होइन, त्यही हो यो। अनि म चाहिँ अब घर जान्छु। घाउ दुख्यो क्या अरूभन्दा नि, घाउ नदेखेर चाहिँ म काम सक्थेँ, काम सक्नु नै पऱ्यो भनेर आँट गरेको, तर घाउ दुख्यो, त्यही भएर काम गर्नु सकिनँ मैले। अब लेसली होइन, सिरियसली भोलि सक्छु म यो काम, त्यही हो। यति छ खेतहरू यस्तो छ। ल
A few moments later.
ल म चाहिँ अब हिजो छेउ कुना खन्दै थिएँ, त्यो सकेको थिइनँ। अनि अहिले बिहान जाँदै गरेको 8 बजिरहेको छ होइन, अहिले जाँदै गरेको खन्न। अहिले चाहिँ बाबा र म छु होइन, बाबा चाहिँ अघि जानुभएको, म चाहिँ अहिले जाँदै गरेको। खन्नु पनि हुँदैछ बाबाले चाहिँ, अब चढेर खन्छु होइन। त्यहाँ आइसक्नु भएछ खनिवरी। ल अब म पनि गएर खन्नुपर्छ है। अनि मैले चाहिँ यहाँ जुन हुन्छ नि हिजो खन्दा खन्दै छोडेको थिएँ त्यो घाउ दुखेर, अनि यस्तो रहेछ। म अब खन्नुको लागि सुरु फेरि। ल अब चाहिँ काम सक्यो मस्त। यहाँ बाउले एक दुई चप्परी खन्नु बाँकी छ। हिजोदेखिको मेरो क्यामेरा पनि यही आयो साथी, आजसम्म काम दियो, काम सक्यो। अब चाहिँ काम सक्यो। हाँग्न अब म जाँदै गर्छु। म चाहिँ
खाने भाइ।
त्यो अर्को फोक्टा बाँकी छ खन्नु, यो खनेको छुइनँ मैले, त्यो खन्नुहुन्छ होला भनेर।
उतो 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 उतो। यो माथिल्लो चाहिँ खने। ल अनि अब आजको काम चाहिँ सकियो होइन, मैले हिजो गर्दाखेरि काम सकियो, आज चाहिँ बाउ छोराले सक्यौँ। अनि गाउँघरको काम यही हो होइन, बिहान दिउँसो भने जस्तो यही काम छ अहिले सबैको, मकै छर्ने, छेउ कुना खन्ने होइन। अनि तपाईँहरूलाई यो काम गरेको भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला र त्यो कुरा चाहिँ नभुल्नु होला है त। ल आजको भिडियो यति नै हो है त।